राजेश दाइले आफ्नो एउटा युगै खानुभयो होइन। उहाँले आफ्नो जुन उहाँको एकदम जल्दो बल्दो समय हो, त्यो समयमा उहाँले कसैलाई अगाडि आउनै दिनु भएन। त्यही भएर उहाँसँग कम्पेयर गर्नै मिल्दैन। उहाँ राजेश दाई चलेन भन्नै मिल्दै मिल्दैन मेरो विचारमा कि उहाँ धेरै चल्यो, त्यति कसै हिरोले चलेर देखाओस् न, म त्यो चाहिँ भन्छु कि राजेश हमाल जति भोलि नेपालको कुनै स्टार चलेर देखाओस् न, पहिला उहाँको जति चलोस् न, अनि मात्रै उहाँलाई असफल भन्ने हो कि कुन चाहिँ हिरो उहाँ जति चलेछ र। त्यत्रो 30औं वर्ष चाहिँ नि इन्डस्ट्रीलाई लिड गरेर हिँड्नु भएको महानायक त्यतिकै बनाएको त होइन, होइन। त्यसले गर्दाखेरि उहाँ एकदम सफल व्यक्तित्व हो होइन, महानायक हो, सफल व्यक्तित्व हो। आज पनि उहाँले काम गर्ने सोच बनायो भने उहाँको लागि सिनेमाहरू छन्, उहाँको लागि सिनेमाहरू पनि छ। तर समय अनुसारले चरित्र परिवर्तन हुन सक्छ, क्यारेक्टर परिवर्तन हुन सक्छ। राजेश दाई र हाम्रो त तुलना नै होइन। राजेश दाई सँग हामीले तुलना गरियो त्यो हाम्रो सौभाग्य हो कि राजेश दाई हामी त धेरै सिनियर मान्छे हुनुहुन्छ क्या। राजेश दाई सिनेमा आउँदाखेरि त हामी त पढ्थ्यौँ होइन, स्कुलमा पढ्ने मान्छे हो हामी। त्यसले गर्दाखेरि राजेश दाई अब यो सिनेमामा आएपछि राजेश दाईसँग एउटा तुलना मिडियाले गरे पनि राजेश दाई र मेरो चाहिँ तुलना हुँदै हुँदैन, किनभने उहाँ बहुत बहुत सिनियर, बहुत अग्रज दाजु हुनुहुन्छ होइन। उहाँले इन्डस्ट्रीको लागि धेरै कुरा गरिसक्नु भएको छ र अझै हामीले त धेरै गर्नु बाँकी छ होइन। त्यसले गर्दाखेरि उहाँलाई म त्यसरी हेर्छु होइन, उहाँ एकदम सफल व्यक्तित्व हो होइन। त्यसै गरेर निखिलजीले पनि धेरै काम गर्नुभयो, उहाँ पनि मभन्दा सिनियर नै हो। उहाँ आफ्नो एकदमै राम्रो काम गरेर राम्रो एउटा इमेज बनाएर राम्रो छाप छोडेर जानुभएको छ र फेरि पनि आउँदै हुनुहुन्छ। सायद उहाँ एउटा सिनेमा लिएर आउँदै हुनुहुन्छ, भैरव 2 भनेर। मेरो विचारमा त्यो सिनेमाको लागि चाहिँ म शुभकामना दिन चाहन्छु उहाँलाई र पक्कै पनि उहाँ फेरि एउटा नयाँ सोचका साथमा आउनुहुन्छ र त्यो सिनेमाले पनि राम्रो गर्छ भन्ने चाहिँ मलाई लागेको छ।